काबेली खोलामा पुल राख्ने यहाँको योजना,
पुल राख्ने एकदम सबैभन्दा महत्त्वपूर्ण त्यही हो जस्तो लाग्छ।
त्यो त जनतालाई पनि सुविधा हुन्थ्यो क्यारे, हैन?
जनतालाई सुविधा, धेरै सुविधा गर्छ। यता के छ भने यता चाहिँ वारी पेदाङ एरियामा चाहिँ माध्यमिक विद्यालय छ र याङपाङ एरियामा चाहिँ वडा कार्यालय र स्वास्थ्य चौकी छ। यसको दुवैतिरका जनताहरूले सुविधा लिनको लागि पनि यो पुल चाहिँ एकदम महत्त्वपूर्ण हो। सिरिजङ्गा भनेको चाहिँ कञ्चनजङ्घाको काखमा रहेको गाउँपालिका हो। त्यही कारणले हामीले सिरिजङ्गालाई चाहिँ कञ्चनजङ्घाको काखमा छ है भनेर चिनाउनुपर्छ र हाम्रा धेरै पाहुनाहरूलाई यहाँ भित्र्याउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ यो महोत्सव चाहिँ सुरु गरेको।
3 दशकभन्दा लामो समयदेखि राजनीति र समाजसेवामा सक्रिय बमप्रसाद गौतम गत स्थानीय निर्वाचनमा सिरिजङ्गा गाउँपालिका 5 पेदाङको वडा अध्यक्षमा निर्वाचित हुनुभई जनप्रतिनिधिका रूपमा कार्यरत हुनुहुन्छ। सिरिजङ्गा गाउँपालिकाको प्रवक्ताको जिम्मेवारी समेत सम्हालिरहनुभएका वडाध्यक्ष गौतम वडाको भौगोलिक चुनौतीलाई सामना गर्दै याङपाङ र पेदाङ जोड्ने काबेली खोलामा पुल निर्माणदेखि खस आर्यहरूको धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको मौलिक बालन नृत्यसम्मलाई संरक्षण गर्न लागि पर्ने बताउनुहुन्छ।
हामीसँग सिरिजङ्गा गाउँपालिका वडा नम्बर 5 पेदाङका वडा अध्यक्ष सँगसँगै पालिकाका प्रवक्ता समेत हुनुहुन्छ बमप्रसाद गौतम हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद छ सर।
निर्वाचित भएर आइसकेपछि यो बीचमा भएका कामहरू अलिकति स्मरण गर्नुहुन्छ
मैले राम्रो चाहिँ एउटा मात्रै गरेँ जस्तो लाग्छ सर।
अहिलेसम्म?
हजुर, विकास निर्माणका काम चाहिँ के हुने रहेछ भने हामीसँग चाहिँ जनताका आकाङ्क्षाहरू धेरै, तर हामीसँग स्रोत साधन चाहिँ थोरै भएको हुनाले सबैलाई चाहिँ पुग्ने गरी गरेको जस्तो मलाई लाग्दैन, अपुग भइराखेको जस्तो लाग्छ।
हजुर।
मैले एउटा मात्रै के राम्रो गरेँ होला जस्तो लाग्छ भने मैले व्यक्तिगत रूपमा दिने सेवा चाहिँ मैले बाटोमा उभिएर पनि दिएको छु, घरमा बसेर पनि दिएको छु, वडा कार्यालयबाट पनि दिएको छु र म जहाँ पुगेको हुन्छु त्यहाँबाट मेसेन्जरमा, वाट्सएपमा पठाइदिएर भए पनि मैले व्यक्तिगत रूपमा चाहिँ सेवा राम्रो गर्ने दिएको छु होला। अरूको तुलनामा 61 जनाहरूमध्ये मैले नै त्यो विषयमा चाहिँ राम्रो दिएँ जस्तो लाग्छ सर।
प्रवक्ताका रूपमा थप जिम्मेवारी पनि छ नि त, होइन?
थप जिम्मेवारी पनि छ। पालिकाको प्रवक्ताको हैसियतले चाहिँ मैले त्यस्तो उच्च स्तरीय नै केही गरेँ जस्तो त मलाई लाग्दैन, नपुगै जस्तो लाग्छ मलाई। सायद त्यो हुनसक्छ, मैले चाहिँ धेरै गर्नु पर्थ्यो, त्यति गर्न नसकेको नै म आफूलाई महसुस गर्छु। तर त्यो जिम्मेवारी निर्वाह चाहिँ गरेकै छु जस्तो लाग्छ सर।
यो वडा नम्बर 5 पेदाङ र याङपाङ दुइटै क्षेत्र पर्यो होइन?
एउटै वडा हो, एउटै, तर वारिपारी भएको हुनाले।
एउटै वडामा पर्छ, त्यो हिसाब वारिपारी भएर।
हजुर हजुर।
जस्तो वडा नम्बर 5 मा चाहिँ विकास निर्माणका कामहरू, जनताले पाएका सुविधाहरू चाहिँ कस्ता कस्ता छन्?
वडा नम्बर 5 मा समग्रमा भन्नु पर्यो भने जनताले पाएका सुविधाहरू चाहिँ त्यो व्यक्तिगत सेवा नै धेरै हो कि भन्ने लाग्छ। तर हाम्रो भूगोलले पनि ठगेको वडा भएको हुनाले हामीले विकास निर्माणका काममा चाहिँ मैले सोचेको जस्तो, मैले गर्न चाहेको जस्तो र यहाँका जनताले मागेको जस्तो चाहिँ भइरहेको म आफूले पनि पाएको छैन, गर्न सक्छु भन्ने।
बाटोघाटो र यो पूर्वाधारको हिसाबले चाहिँ कस्तो छ तपाईँहरूको वडा?
बाटोघाटो चाहिँ पारीबाट चाहिँ बाटो 6 नम्बर वडा जाने बाटो एउटा छ, यता वारीबाट चाहिँ 7 नम्बर वडा जाने बाटो एउटा छ। बिचमा जोड्न चाहिँ अब यहाँकै वडाकै व्यक्तिहरूको, जग्गा धनीहरूको, राजनीतिक दलहरूको असहमतिका कारण चाहिँ जोड्न सकिराखेको छैन। हामीलाई त्यो बजेट अभाव भएर चाहिँ होइन, र यहाँ असहमतिका कारण चाहिँ वारिपारी जोड्नलाई एउटा वडालाई एउटै बनाउनलाई चाहिँ सकिराखेको छैन सर।
जस्तो यहाँको यो ठाउँका मान्छेहरूको मुख्य पेसा चाहिँ कृषि नै होइन?
मुख्य पेसा कृषि नै हो।
कृषिमा पनि जस्तो यहाँ अलैँची भयो, अब किवीको पकेट क्षेत्र पनि पर्यो होइन, पशुपालनको पनि छ, त्यो सम्भावनाहरू कस्ता छन् र कतिको कृषकहरूले आम्दानी गरिराख्नु भएको छ, के छ सर त्यो विषयमा?
हजुर, कृषकहरूको आम्दानी चाहिँ योभन्दा 12-15 वर्ष अगाडिको आम्दानीको रूपमा चाहिँ पशुपालन थियो। यहाँका यो पेदाङ वडाका चाहिँ धेरै व्यक्तिहरू, लगभगमा 20 जना जति व्यक्तिहरूको चाहिँ गाई या भैँसी गोठ थियो। अहिले घटाउँदै घटाउँदै गएर अहिले पनि केही व्यक्तिहरूको चाहिँ पशुपालन छँदैछ व्यावसायिक रूपमा चाहिँ। यहाँ चाहिँ अलैँची खेती हो एउटा पछिल्लो समयमा आएको, त्यो पनि।
त्यो अलैँची खेती पनि अहिले चाहिँ अब अलि लेक एरियातिर चाहिँ राम्रै भइरहेको छ, औलो एरियातिर चाहिँ अलैँची खेती पनि त्यस्तो छैन। यहाँको पुरानो र अहिलेसम्म रहेको कृषि खेती भनेको चाहिँ धान, कोदो, मकै यस्तै खाद्यान्नको मात्रै चाहिँ अहिले राम्रै उसमा छ भनौँ न। त्यो चाहिँ
यो किवीको पनि कुरा आइरहेछ नि, किवी
किवी पकेट क्षेत्र पनि भनिएको छ, तर किवी चाहिँ कस्तो रहेछ भने अलि लेक एरियामा, चिसो एरियामा मात्रै फल्ने चिज भएको हुनाले यो साबिकको 4 नम्बर वडामा किवी फस्टाएको पनि छ, त्यो हल्का व्यावसायिक रूपमा भएको पनि छ र अरू वडाहरूमा चाहिँ किवी त्यस्तो चाहिँ उपयुक्त खेती जस्तो छैन सर। अहिले
किसानहरूलाई प्रोत्साहन गर्नको लागि स्थानीय सरकारले, वडाले के गरेको छ?
हामीले किसानहरूलाई प्रोत्साहित गर्नको लागि साबिकको वडामा चाहिँ 1 लाख रुपियाँ बजेट पनि विनियोजन गऱ्यौँ। त्यसमा चाहिँ फलफुलका बिरुवाहरू रोप्ने पहिलो वर्षमा त्यो गऱ्यौँ भने दोस्रो वर्षमा चाहिँ हामीले मौरी पालनमा चाहिँ त्यही पैसा कन्भर्ट गरेर चाहिँ त्यही मौरी पालनमा लगायौँ र अहिलेको यो तेस्रो वर्ष चाहिँ हामीले एक बाली एक वडा भनेर त्यो चाहिँ गाविस पहिलाको र अहिलेको वडाहरूलाई चाहिँ गाउँपालिकाले नै समेट्ने गरी चाहिँ त्यहाँबाट बिरुवा वितरण गर्ने गरीको एउटा चाहिँ फर्म तयार पारेका छौँ र त्यहीँबाट एक वडा एक बालीलाई चाहिँ मान्यता दिने भन्ने छ सर। हाम्रो अलि भूगोलले ठगेको चाहिँ वडा भएर पनि
के कारण हो त्यो चाहिँ? जस्तो के पहाडहरू धेर छन् अर्थात् के हो भन्नु?
हाम्रोमा चाहिँ एउटा कुरा चाहिँ वारिपारी दुई भागमा विभाजन भएको र त्यसको टपमा चाहिँ भिरहरू भएको, खानेपानी या सिँचाइको चाहिँ पानीको चाहिँ मूलहरू चाहिँ नभएको कारणले पनि हामीलाई यो बालीले चाहिँ यति धेरै नाफा दिन्छ भन्ने खालको त्यस्तो छैन। हाम्रोमा भएको योभन्दा अगाडिको अलैँची र अलि लेक एरियामा किवी र अरू बाँकी हाम्रो एरिया भनेको चाहिँ खाद्यान्न बालीमा मात्रै उपयुक्त छ। त्यो पनि हामीलाई सिँचाइको असुविधाले गर्दाखेरि
तपाईँको वडाका सबै ठाउँमा पुगेका छन् कि कस्तो छ? गाडी
सबै टोलहरूलाई समेटिसकेको छ, मोटर बाटोले सबै साबिकको वडाहरूलाई छोइसकेको छ।
मोटर बाटोले छोइसक्यो?
त्यसलाई अलि व्यवस्थित गर्न र यो दुईतिर वारिपारी काबेली खोलाले किनारा लगाएको वारिपारीलाई चाहिँ जोड्न बाँकी छ सर।
ए, बिचमा पुलहरू छैनन्?
बिचमा पुलहरू छैन, गाडीको पुलहरू चाहिँ छैन। यो चाहिँ बाटो नै नभएपछि पुलको चाहिँ औचित्य पनि नहुँदो रहेछ, त्यस कारणले पनि पुलको पहल चाहिँ गरेको पनि छैन भन्नुपर्छ।
हजुरले चाहिँ अब 79 सालमा निर्वाचित भएर आइसकेपछि अब लगभग 3 वर्षको दौरानमा जे जति गर्नुभयो र अब बाँकी कार्यकालमा चाहिँ अब पेदाङको पहिलो पटक वडाको जनप्रतिनिधि निर्वाचित भएर मैले अब गर्न बाँकी अर्थात् गर्न चाहेको कुरा भन्ने केही छन्?
कैयौँ छन् जस्तो लाग्छ। मैले चाहिँ जति गर्नुपर्ने थियो त्यति अहिलेसम्म गर्न सकिराखेको छुइनँ नै भन्ने म आफूलाई महसुस गर्छु र गर्न बाँकी चाहिँ कैयौँ छन् जस्तो लाग्छ।
हजुर, के महत्त्वाकांक्षी योजनाहरू छन् कि?
महत्त्वाकांक्षी योजनाहरू चाहिँ अब पहिलो मैले राखेको चाहिँ वारिपारी जोड्ने मोटर बाटो र त्यहाँ चाहिँ एउटा पुल हो महत्त्वाकांक्षी योजना भनेको, त्यो चाहिँ गर्न सकिराखेको छैन र त्यो चाहिँ बजेटको अभावले पनि होइन र यहाँकै जग्गाधनीहरूको राजनीतिक दलहरूको असहमतिका कारण चाहिँ त्यो बाटो जोड्न रहेको हो यो र यो पहिलो प्राथमिकतामा नै अझै पनि राख्नुपर्छ भन्ने लाग्छ सर।
पेदाङ र याङपाङलाई चाहिँ काबेली खोलाले छुट्याउँछ, त्यो काबेली खोलामा पुल राख्ने यहाँको योजना,
छुट्याउँछ पुल राख्ने एकदम सबैभन्दा महत्त्वपूर्ण त्यही हो जस्तो लाग्छ।
त्यो त जनतालाई पनि सुविधा हुन्थ्यो क्यारे, होइन?
जनतालाई सुविधा धेरै सुविधा गर्छ। यता के छ भने यता चाहिँ वारी पेदाङ एरियामा चाहिँ माध्यमिक विद्यालय छ र याङपाङ एरियामा चाहिँ वडा कार्यालय र स्वास्थ्य चौकी छ। यसको दुवैतिरका जनताहरूले सुविधा लिनको लागि पनि यो पुल चाहिँ एकदम महत्त्वपूर्ण हो र मोटर बाटो हो भन्ने लाग्छ।
त्यसका लागि पहल गर्ने यहाँको योजना।
एकदम छँदैछ।
पालिकामा शिक्षाको स्थिति चाहिँ कस्तो छ?
पालिकामा शिक्षाको स्थिति, हजुर, शिक्षाको स्थिति चाहिँ गए गुज्रेकै छ भन्नुपर्छ।
पालिका भन्नाले तपाईँको वडामा, पालिकामा त अब छँदैछ।
किनभने हामीलाई भूगोलले ठगेको वडा भएको हुनाले यहाँ जम्मा 5वटा विद्यालय छन्। 5वटा विद्यालयमा एउटा चाहिँ 10 कक्षासम्म र एउटा 8 कक्षा र 3टा 5 कक्षासम्म सञ्चालन भएका विद्यालयहरू छन्। विद्यार्थीहरूको चाहिँ बसाइँ सराईको कारणले पनि विद्यार्थीहरू चाहिँ नपुग भइरहेको छ।
र यहाँ भूगोलले ठगेकै कारणले भए पनि स्वास्थ्यको पनि उत्तिकै छ।
स्वास्थ्यको
स्वास्थ्यको पनि वारिपारी भएको हुनाले स्वास्थ्य चौकी जम्मा एउटा थियो, त्यो स्वास्थ्य चौकी चाहिँ पारी अवस्थित छ र याङपाङमा।
पारी याङपाङमा
र यतापट्टि वारिपट्टिका चारवटा टोलहरूले चाहिँ त्यहाँ सुविधा लिन नसकिरहेको अवस्थामा मैले चाहिँ सहरी विकास मन्त्रालयलाई
कति समय गरेर पुग्नुपर्छ त्यो ठाउँ?
हामीलाई यहाँबाट अहिले यो मेरै घरबाट त करिब करिब 1.25 घन्टा जति लाग्छ, तर यहाँको सबै ठाउँबाट पुग्न चाहिँ लगभगमा 2 घन्टा लाग्छ।
वारीका याङ पेदाङकाहरूले
त्यही कारणले पनि त्यहाँ स्वास्थ्य सेवा लिन चाहिँ यता वारिपट्टिको मान्छेले पाइराखेको अवस्था छैन। त्यस कारणले मैले सहरी विकास मन्त्रालयमा माग गरेर एउटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइको एउटा भवन माग गरेर यहाँ भर्खरै यहाँ नजिकै त्यो बनिसकेको छ र त्यसलाई व्यवस्थित गर्न चाहिँ यही महिनाभित्र व्यवस्थित हुने अवस्थामा छ।
5 नम्बर वडाको जातिगत अर्थात् बसोबासको चाहिँ बनोट कस्तो छ?
यहाँ मिश्रित खालको छ।
हजुर,
यहाँ चाहिँ जातमा भन्नु पर्यो भने लिम्बू, छेत्री र थोरै केही दलितहरू बसोबास भएको ठाउँ हो। यहाँ समग्रमा भन्नु पर्यो भने चाहिँ सम्पूर्ण वार्डलाई नै हेर्नु पर्दाखेरि चाहिँ मिश्रितै भन्नुपर्छ।
मिश्रित छ।
हजुर,
यहाँ त सांस्कृतिक हिसाबले अब यो चाहिँ बालनहरू लगायतकाहरू पनि त होइन निकै छ नि, त्यो तिनीहरूको संरक्षणमा पनि केही पहल गर्नुभएको छ हजुरले?
यसलाई गरिहालेको चाहिँ केही छैन, सम्झेको छु। यो बालन नाच भन्ने चाहिँ के रहेछ भने दुईटा कुरा जोडिएको रहेछ। एउटा चाहिँ संस्कृति भन्ने पनि जोडिन्छ र त्यो एउटा धर्मको हिसाबले पनि यहाँका मान्छेहरूले बालनलाई चाहिँ कसरी लिएको छ भने कसैको चाहिँ सन्तान भएन भने, कसैले चाहिँ रोगी हुनु पर्यो भने त्यो बालन नाच नचाह्यो भने पनि त्यसको चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने पनि यहाँको मान्छेहरूले विश्वास गर्छन्। यो रमाइलोको रूपमा भन्दा पनि एउटा संस्कृतिसँग जोडिएको, धर्मसँग जोडिएको त्यसको चाहिँ एउटा किताब छ। त्यो एउटा इतिहास जस्तो, एउटा कथा जस्तो त्यो किताब छ। त्यो किताब चाहिँ हामीले चाहिँ पढ्न गाह्रो छ। अनि मैले उहाँहरूलाई के भनेको छु भने त्यो किताबलाई चाहिँ सरल भाषामा, अहिले हामीले बुझ्ने भाषामा तपाईँहरूले लेखिदिनुहोस्, तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ, म बुझ्दिनँ। त्यो लेखिदिनु भयो भने त्यसलाई चाहिँ छपाई गर्ने र त्यसको लागि चाहिने चाहिँ मेरो तर्फबाट, सरकारको तर्फबाट, वडाको तर्फबाट, पालिकाको तर्फबाट के गर्नुपर्छ म त्यो गर्छु भनेर यसलाई अलि अगाडि बढाउनुपर्छ होला भन्ने चाहिँ सोचेको छु सर।
भर्खरै यहाँहरूले चाहिँ सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 याम्फुदिनको नयाँ झोरेनीमा यो सिरिजङ्गा पर्यटन महोत्सव गर्नुभयो र त्यो गरिसकेपछि यहाँहरूले चाहिँ कार्यपालिका गाउँको चाहिँ कार्यपालिका बैठकबाटै यसलाई निरन्तरता दिने भन्ने निर्णय पनि भएको छ।
हजुर हजुर,
सिरिजङ्गा पर्यटन महोत्सव यहाँहरूले जसरी गर्नुभयो त्यसको कारण अर्थात् तपाईँहरूको त्यसको चाहिँ उद्देश्य चाहिँ के हो त्यो पनि बताइदिनु न, प्रवक्ता भएको नाताले सोधेको यो चाहिँ।
यो चाहिँ योभन्दा अगाडिका दिनहरूमा हामी अध्यक्ष कपको नामले भलिबल खेलाउने गर्थ्यौँ। यसमा हाम्रो चाहिँ धेरै ठुलो लगानी हुने र त्यसको चाहिँ उपलब्धि नहुने भन्ने हामीले महसुस गऱ्यौँ। त्यसमा चाहिँ के हुने रहेछ भने बुढापाकाहरूले, योभन्दा अगाडिका खेलाडीहरूले खेल्ने र उनीहरू चाहिँ पलायन भएर जाने, कोही चाहिँ बुढो भएर चाहिँ समाप्त हुने खेलबाट र कोही चाहिँ विदेश गएर के भएर चाहिँ त्यो पलायन हुँदै जाने महसुस गरेर यो पर्यटन महोत्सवले चाहिँ यो सिरिजङ्गा भनेको चाहिँ कञ्चनजङ्घाको काखमा रहेको गाउँपालिका हो। त्यही कारणले हामीले सिरिजङ्गालाई चाहिँ कञ्चनजङ्घाको काखमा छ है भनेर चिनाउनुपर्छ र हाम्रा धेरै पाहुनाहरूलाई यहाँ भित्र्याउनुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ यो महोत्सव चाहिँ सुरु गरेको।
यसलाई निरन्तरता दिने नै निर्णय।
निरन्तरता मात्र होइन, यो चाहिँ पहिलो वर्ष भएको हुनाले हामी चाहिँ यो प्रयास मात्र हो, यसलाई चाहिँ निरन्तरता मात्र होइन, यसलाई अझै थप चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो समीक्षा बैठकबाटै अब सुरु गरेर हामीले त्यही स्थलमा पनि कार्यपालिकाको बैठक बसेर निरन्तरता दिने भन्ने निर्णय गरेको छौँ र यसलाई निरन्तरता दिइराख्नेछौँ भन्ने छ सर।
हजुर, वडा अध्यक्षज्यू चाहिँ पहिला यो वडा अध्यक्ष हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
वडाध्यक्ष हुनुभन्दा अगाडि चाहिँ करिब करिब 35 देखि 36 वर्ष चाहिँ म एउटा सामाजिक काममा एउटा पार्टीको सिपाहीको रूपमा थिएँ भन्नुपर्छ।
हुन्छ हजुर, thank you so much.
हजुर, धन्यवाद सर।